मेरो लगानी सेयर गफ, powered by Api Power Company Limited।
नमस्कार, मेरो लगानी सेयर गफमा स्वागत छ। म सुधा देवकोटा। आज मंगलबारको बजार 14 अङ्कले बढेको छ भने 5 अर्ब बेसीको सेयर खरिद बिक्री भएको छ। समग्र बजारको अवस्था कस्तो छ, अब लागौँ मार्केट रिभ्यूतर्फ। मंगलबारको बजार 14.11 अङ्कले बढेर 2626.31 बिन्दुमा पुगेको छ। आजको बजारमा 5 अर्ब 20 करोड 22 लाख रुपियाँ बराबरको सेयर खरिद बिक्री भएको छ। आज कारोबारमा आएका कम्पनीहरू मध्येमा आजको बजारमा पनि जानकी फाइनेन्सको सेयर सर्वाधिक रुपियाँ बराबरको सेयर खरिद बिक्री भएर टप टर्नओभरमा पर्न सफल भएको छ। आजको बजारमा यस कम्पनीको 20 करोडभन्दा बेसीको सेयर खरिद बिक्री भएर टप टर्नओभरमा पर्न सफल भएको हो। दोस्रोमा जोशी पावर कम्पनी परेको छ। यस कम्पनीको सेयर 19 करोड 27 लाख रुपियाँ बेसीको सेयर खरिद बिक्री भएर टप टर्नओभरको दोस्रो स्थानमा रहन सफल भएको हो। आज कारोबारमा आएका कम्पनीहरू मध्येमा चारवटा कम्पनीको सेयर सकारात्मक सर्किट लेभलमा बढेर बन्द भएको छ, जसमध्येमा आत्मनिर्भर लघुवित्त वित्तीय संस्था, गुराँस लघुवित्त वित्तीय संस्था, सामुदायिक लघुवित्त वित्तीय संस्था र सुपरम्यादी हाइड्रो पावर कम्पनीको सेयर मूल्य आज सकारात्मक सर्किट लेभलमा बढेर बन्द भएको हो भने आजको बजारमा सर्वाधिक घट्ने सेयर मूल्य घट्ने कम्पनीमा सपोर्ट माइक्रो फाइनेन्स वित्तीय संस्था परेको छ। पछिल्लो समय निरन्तर रूपमा सकारात्मक सर्किट लेभलमा यस कम्पनीको सेयर मूल्य बढ्दै आइराखेको थियो। जानकी फाइनेन्सको सेयर मूल्य 8%ले घटेर बन्द भएको छ। आज कारोबारमा आएका 13वटा उपसमूह मध्ये 11वटा उपसमूहको परिसूचक सकारात्मक रहँदै गर्दा दुईवटा उपसमूहको परिसूचक नकारात्मक देखिएको छ। नकारात्मक रहनेमा उत्पादन तथा प्रशोधन उपसमूहको परिसूचक 2.32%ले घटेर बन्द भएको छ भने व्यापार उपसमूहको परिसूचक पनि 0.45%ले घटेर बन्द भएको छ। विकास ब्याङ्क र फाइनेन्स उपसमूहको परिसूचक 1% भन्दा धेरैले बढेर बन्द भएको छ। आज कारोबार भएको आधारमा हेर्दा आजको बजार पुँजीकरण 43 खर्ब 56 अर्ब 60 करोड रुपियाँ कायम भएको छ।
Introducing Mero Lagani Data Analytics, the revolutionary tool that empowers investors and traders in the Nepalese stock market. In a market where centralized financial data was once rare, Mero Lagani Data Analytics changes the game. With extensive fundamental analysis, technical analysis, and floor sheet analysis capabilities, Mero Lagani Data Analytics provides users with unbiased insights. From assessing companies' financials to analyzing price movements and trading activities, users can make informed decisions with confidence. But it doesn't stop there. Mero Lagani Data Analytics also offers tools for custom analysis, allowing users to tailor their strategies to their specific needs. And with details of mutual funds and their status readily available, investors can diversify their portfolios and monitor their investments more effectively. Mero Lagani Data Analytics, your partner in making smarter investment decisions. Sign up today and take control of your financial future.
पछिल्ला दुई कारोबार दिनदेखि बजार निरन्तर रूपमा सकारात्मक गति समाएको छ। बजारले आज 2626को बिन्दुमा आएर रोकिँदै गर्दा कारोबार रकममा समेत सामान्य रूपमा सुधार भएको देखिएको छ। कारोबार रकममा 5 अर्बभन्दा माथिको कारोबार हुँदै गर्दा अब बिस्तारै कारोबार रकमसहित सूचक पनि बढ्ने हो कि भन्ने आकलन गर्ने अवस्था रहेको छ। यद्यपि कारोबार अवधिको अन्तिम चरणमा आउँदाखेरिको सेलिङ प्रेसरले गर्दाखेरि बजार अझै बलियो हुन नसकेको हो कि भन्ने दुविधा चाहिँ लगानीकर्ताहरूमा अझै कायम रहेको चाहिँ देखिएको छ भने फन्डामेन्टल्ली स्ट्रङ कम्पनी र बलिया पुँजी भएका कम्पनीहरू नचल्दा र फेरि पुनः कम पुँजी भएकै कम्पनी चल्दाखेरि बजारले केही समय साइडवेजलाई निरन्तरता दिने हो कि भन्ने आकलन पनि अर्को थरी लगानीकर्ताहरूको रहने गरेको देखिएको छ। यद्यपि बजार 2600 भन्दा माथिल्लो बिन्दुमा नै चल्न सक्ने आकलन पनि समग्र लगानीकर्ताहरूको रहेको देखिन्छ। यो त थियो आजको मार्केट रिभ्यू। यसै गरी यस हप्ता हामीले सेयर गफ क्विजका लागि सोधेको प्रश्न छ, नयाँ स्टक एक्सचेन्जका लागि कतिवटा कम्पनीहरूले आवेदन परेको थियो? प्रश्न पुनः एकपटक, नयाँ स्टक एक्सचेन्जका लागि कतिवटा आवेदन परेको थियो? तपाईँले यस प्रश्नको सही जवाफ यसै भिडियोको कमेन्टमा गएर दिन सक्नुहुनेछ। तपाईँले दिनुभएको सही जवाफमध्ये एकजनालाई हामीले गोला प्रथाबाट विजेता घोषणा गर्नेछौँ। विजेताले मेरो लगानी डाटा प्रडक्ट प्राप्त गर्न सक्नुहुनेछ। अब लागौँ सेयर डिस्कसनतर्फ। सर, बजार पछिल्लो दुई कारोबार दिनदेखि सकारात्मक नै देखिएको छ, के छ अब माहौल समाउन सक्ने सम्भावना छ कि के हुन्छ होला यो अवस्थामा?
अब कारोबार रकमले त खासै अहिले पनि त्यति धेरै सपोर्ट गरेको जस्तो देखिँदैन, किनकि 5 अर्बको मात्रै कारोबार भइराखेको स्थिति छ।
हजुर
अब लगानीकर्तामा अलिकति मनोबल बढ्दै गयो भने अब सुधार हुँदै गयो आउने दिनहरूमा पनि भने कारोबार रकम पनि बढ्न सक्ने सम्भावना छ। तर अहिले पनि हेर्दाखेरि पर्टिकुलर फन्डामेन्टल राम्रा भएका स्टकहरूभन्दा पनि त्यस्तै खालका जुन पहिले निकै बढेर निकै घटेका कम्पनीहरू मात्रै अलिकति माथि गएको स्थिति छ।
हजुर
त्यसले गर्दाखेरि मलाई चाहिँ अहिले पनि यसै हुन्छ भनेर विश्वस्त हुन सकिरहेको अवस्था चाहिँ देख्दिनँ म।
हजुर। सर, के हो अलिकति बजारको स्थिति हरियै भए तापनि बजार बलियो छ भन्ने आधारहरू चाहिँ भेटिन सकेको छैन।
हजुर,
अब यो हुनुमा चाहिँ यो अलिकति कम कम पुँजी भएका कम्पनी मात्रै चलेको आधारलाई मात्रै लिन सकिन्छ कि अन्य कुराहरू पनि छ, के छ यो फ्याक्टरहरू?
अब नयाँ कुरा त यसमा अहिले केही पनि छैन होइन। अब योभन्दा अगाडि चाहिँ नि मैले अलिकति अब आजकल अलिकति टेक्निकली हेर्दाखेरि चाहिँ तपाईँको कति 2610-12 को एउटा सपोर्ट थियो होइन।
हजुर
त्यो सपोर्ट भड्केपछि चाहिँ अलिकति अब प्यानिक सेलिङ अलिकति बढेको जस्तो देखेको थियो।
हजुर
अब तर 2600 भन्दा तल चाहिँ नि 2600 भन्दा नि मुनि क्लोजिङ दिएको थियो होइन।
हजुर हजुर
त्यसपछि चाहिँ नि अलिकति सेलिङ बढेको थियो। त्यसपछि अब हिजो आज चाहिँ नि 2700 माथि नै क्लोज, 2600 माथि नै क्लोज भयो, 10 भन्दा माथि नै क्लोज भयो होइन।
हजुर
त्यो भएपछि चाहिँ अब तपाईँले अघि भने जस्तो अलिकति हल्का हो कि होइन जस्तो 50-60 करोड चाहिँ अलिकति बढी कारोबार भएको छ होइन। त्यो बाहेक अब साइडवेजको जुन नेचर छ नि त्यसलाई चाहिँ तोड्न सकेको जस्तो। अब हुन त अब अस्ति हामीले चाहिँ अब यो अप्पर बाउन्ड होइन लोवर साइड चाहिँ ब्रेकआउट गरेर ब्रेकडाउन गरेर तल आयो होइन। अब त्यो फेरि अब त्यो तल आएको हामीले चाहिँ अब 2660 भन्दा तल आएपछि चाहिँ अलिकति ब्रेकडाउन भयो भनेको थियो होइन।
हजुर हजुर
अब त्यो रेन्जमा चाहिँ बेच्न सकेको छैन। तर जुन त्यसपछि 2660 पछिको जुन तल्लो रेन्ज छ नि 2610-12 को त्यो तल आएको, त्योभन्दा पनि तल आएको थियो अलिकति। अब दुई दिन कारोबार बढ्दा, कारोबार के अरे दुई दिन नेप्से बढ्दाखेरि चाहिँ त्योभन्दा माथि बसेको छ होइन। अनि कारोबारको नेचर हेर्दाखेरि चाहिँ नि अब हिजो बढेको आज घट्ने, अनि आज बढेको फेरि भोलि घट्ने, त्यस्तै मात्रै क्या, एकदम सिफ्ट मात्र भइरहेछ।
हजुर
तपाईँको जुन नेप्सेलाई ड्र्याग गर्ने गरी जुन किसिमको भोल्युम आउनुपर्ने, जुन किसिमको चाहिँ अब जुन हुनुपर्ने छ नि त्यस्तो चाहिँ नि भएको चाहिँ देखिँदैन कि। जस्तो अब योभन्दा अगाडि पनि तपाईँको साइडवेज मार्केटमा 1800 2200 भयो, अथवा त्यसपछि पनि अब अस्तिको जुन दसैँ पछाडिको, दसैँ तिहार पछाडिको भनौँ न, तिहार पछाडिको जुन 2700देखि 2600 2700देखि अब 2780सम्मको मार्केटमा पनि प्रायः चाहिँ नि चल्ने भनेको त्यही लो क्याप कम्पनीहरू, अब त्यही फन्डामेन्टली नन फन्डामेन्टली चाहिँ नि एकदम त्यस्तो कम्पनी विक भएको कम्पनीहरू होइन, फाइनेन्सियली चाहिँ नि एकदम स्ट्रङ नभएको कम्पनीहरू जुन चाहिँ डिभिडेन्ड दिन नसक्ने कम्पनीहरू, तर यो म्यानिपुलेटर अथवा मार्केट मेकर यो उनीहरूले चाहिँ प्लेयरहरूले चाहिँ अपरेटरहरूले चाहिँ चलाउन सक्ने खालको कम्पनीहरू त्यही मात्र बढेको छ।
अपरेटरहरू हजुर
आजकोमा पनि त्यस्तै त्यस्तै कम्पनीहरू नै बढ्यो क्या। मतलब अलि स्ट्रङ हुने अथवा डिभिडेन्ड दिएको कम्पनीहरू तिनीहरूलाई चाहिँ अलिकति चलाउनै नसक्ने, त्यसमा चाहिँ नि अब सर्ट टर्ममा अलिकति गेन गर्न नसक्ने, क्यापिटल गेन गर्न नसक्ने त्यस्तो ड्रब्याक्सहरू देखेर होला सायद अपरेटरहरू चाहिँ त्यस्तैमा रमाइरहेछ कि। तर त्यसले चाहिँ नि नेप्सेलाई जुन माथि जुन 2200बाट माथि मुभ हुँदाखेरि चाहिँ जुन पुसअप दिएको थियो नि त्यो पुसअप अब कसैले पनि नकार्न सक्दैन कि त्यसमा चाहिँ ब्याङ्किङको अथवा यो त्यसपछि आएर यो अलिकति हेभी क्याप्स भएको कम्पनी, क्यापिटलाइज बढी भएको कम्पनीहरूको चाहिँ नि योगदान थियो होइन।
हजुर
अब अहिले पनि अब यो जुन साइडवेजमा चलिरहेको छ र रेन्जमा चलिरहेको छ होइन, अझ रेन्जभन्दा पनि अलिकति तल गइसक्यो भन्छु म त। त्यो गर्नलाई चाहिँ नि अलिकति यस्तै एउटा त्यस्तै अलिकति पोजिटिभ माहौल बनेर, पोजिटिभ माहौल भनेको कुनै पनि हुनसक्छ। अब कसैले चाहिँ अलिकति इन्फ्लुएन्सियल पर्सनले बोलिदिँदा अथवा अलिकति कुनै नीतिगत कुराहरू आइदिँदा त्यसले चाहिँ नि अलिकति माथि लान सक्ला होइन। नत्र भनेको त अहिलेको कन्डिसनमा त्यो बाहेक त्यस्तो इन्फ्लुएन्सियल न्युजहरू नआएसम्म चाहिँ नि मलाई यो मार्केट चाहिँ नि अब यस्तै यस्तै 4-5 अर्बको हाराहारीमा कारोबार हुने, अब त्यही 20 अङ्क बढ्ने, 30 अङ्क घट्ने, फेरि 50 अङ्क बढ्ने, 40 अङ्क घट्ने, यस्तै नै भइरहेको छ जस्तो लाग्छ।
हजुर।
अब यसको लागि चाहिँ नि अब अलिकति अब हामीले त जहिले पनि त्यही भनिरहेको छौँ होइन, अलिकति लगानीकर्ताको चाहिँ कन्फिडेन्स बढ्ने गरी चाहिँ अब सेभेनमा पनि मान्छे आइसक्यो होइन। अब हुन त अब धेरै कुराहरू बिस्तारै भइरहेछ। सेभेनमा पनि जुन योभन्दा अगाडि चाहिँ धेरै झन्डै झन्डै 1 वर्ष 1.5 वर्ष नै भइसक्यो जुन यो एसएमइजको कार्यविधिको कुराहरू होइन, अब त्यो पनि अब पास हुने कुरा छ, के अरे मन्त्रीपरिषदले पारित गर्यो होइन।
हजुर हजुर।
त्यसपछि आएर नेप्सेको अब नयाँ स्टक एक्सचेन्ज भनौँ नि, त्यसको नि कुराहरू अगाडि बढ्ने कुरा छ।
हजुर।
यस्तै यस्तै पोजिटिभ कुराहरूमा अब क्लिक भयो भने चाहिँ मार्केट माथि जानलाई चाहिँ फेरि 2 दिन पनि लाग्दैन।
हजुर, अहिले जुन बिन्दुमा छ त्यो बिन्दुबाट माथिल्लो बिन्दुतर्फ उन्मुख हुनलाई चाहिँ समय नलाउनु भने पछाडि जबसम्म लगानीकर्ताले कन्फर्मेसन हुँदैनन् तबसम्म बजारले एउटा साइडवेजकै नेचरलाई चाहिँ निरन्तरता दिने देखियो। आजको यो अन्तिमको प्रेसरले पनि त्यसैलाई नै सङ्केत गर्दै गरेको कि के हो सर? यो अन्तिममा चाहिँ सूचक चाहिँ दिनभरि अलिकति बढ्न खोजे जस्तो गर्ने अनि अन्तिम आवरमा चाहिँ अलिकति दबाब चाहिँ सिर्जना भएको हो कि बजारमा भन्ने जस्तो देखिनुले के सङ्केत गर्छ सर यहाँनिर?
होइन, जस्तो कि लगानीकर्ताहरूलाई अब बजार चाहिँ जहिले पनि घट्दाखेरि निरन्तर रूपमा चाहिँ घटिरहँदैन होइन, बिचबिचमा त्यस्तो खालको पुलब्याकहरू आउँछन्। अनि त्यो पुलब्याकको चाहिँ सदुपयोग लगानीकर्ताहरूले चाहिँ सर्ट टर्म ट्रेडरहरूले चाहिँ कसरी प्रयोग गर्छन् भने उनीहरूले चाहिँ आफ्नो स्टकलाई क्लियर गर्ने त्यो चाहिँ रूपमा चाहिँ उनीहरूले लिने गर्छन्, जसले गर्दाखेरि अब दुई दिन बजार बढिसकेपछि अब बजार घट्दो ट्रेन्डमा छ। त्यस पछाडि अब बिचमा आएको यो पुलब्याकमा चाहिँ अब जति पैसा आउँछ त्यसको लिएर निस्कौँ भन्ने खालको मानसिकता धेरै लगानीकर्ताहरूमा रहेको देखिन्छ। त्यसले गर्दा पनि लास्ट आवरतिर चाहिँ अब यहाँभन्दा बढ्दैन होला भनेर चाहिँ सेलिङ दिएको जस्तो देखिन्छ होइन। अब आज बढेका कम्पनीहरू, अब धेरै कारोबार भएका कम्पनीहरू पनि तपाईँले हेर्नुभयो भने त्यस्तै देखिन्छ, जस्तो कि जोशी हाइड्रो पावर, जानकी फिनान्स होइन, अनि यिनीहरू चाहिँ एकदमै अपरेटरहरूले बढी चलाइराखेका कम्पनीहरूमा बढी चाहिँ टर्नओभर देखिएको छ। त्यसले गर्दाखेरि नयाँ नयाँ स्टकहरूमा चाहिँ त्यति धेरै मानिसहरूको अट्र्याक्सन नदेखिएको हुनाले पनि त्यसले गर्दा पनि अब विश्वस्त हुन नसकेको अवस्था हो। अब सबै खालका सेक्टरहरूमा त्यही किसिमको चाहिँ माहौल बन्यो भने चाहिँ पक्कै पनि बजार बढ्न चाहिँ टेवा पुग्छ। तर पर्टिकुलर स्टकहरूमा मात्रै चाहिँ बाइसेल धेर भएको देख्दाखेरि चाहिँ त्यसले चाहिँ बजारलाई दिगो बनाउन सक्ने सम्भावना अलिक कम हुन्छ कि भन्ने चाहिँ मेरो आशंका हो।
हजुर। सर, यो अब यसरी अपरेटरले चलाउन सक्ने कम्पनीहरू मात्रै चल्दाखेरिको अवस्थामा जुन किसिमसित हामीले दबाब देखिने गरेका छौँ पुस मसान्तको, अब नजिकिँदै गर्दाखेरिको यसलाई थेग्नको लागि बजारले अझ अर्को दबाब हुने हो कि या त्यस्तै यसै कम्पनीहरू चल्दाखेरि बजारले थेग्न सक्ने अवस्था हुन्छ के हुन्छ होला यहाँनिर अलिकति आकलन गर्नुपर्दा?
अब यो स्पेसिफिक कम्पनीहरूमा चल्दाखेरि त यो पुस मसान्तको दबाब झेल्न चाहिँ अलिकति गाह्रै पर्ला होइन।
हजुर।
म चाहिँ नि अलिकति झर्ने नै देख्छु यसमा चाहिँ। तर झर्ने भन्दाखेरि अब अहिले त्यही लोन लिएर त्यस्तो एकदमै मार्जिन कल आउने गरी अब थोरै थोरै त्यो ब्याज चाहिँ भयो होला होइन। मलाई चाहिँ एकदमै एक्टिभ भएर त्यो पैसा खन्याइसके जस्तो चाहिँ लाग्दैन क्या, लोन लिएर चाहिँ बसेको छ होइन, त्यो एकदमै खन्याउने गरी हुन्छ नि, एकदमै घाटा हुने गरी चाहिँ नि अब त्यो 3000मा फसेको त्यही पहिलाको के अब रिसेन्टली भन्यो भने 3000मा फसेको होला, त्योभन्दा अगाडि भनेको त्यो 3200मा फसेको, अब त्यो उक्सिनै नसकेको बाहेक त्यति धेरै अब अहिले तत्कालै एकदमै ठुलो क्या, अब सानोतिनो घाटा भनेको त भइरहेको छ होइन।
हजुर। अप्ठ्यारै पर्ने अरे। हजुर।
अब इन्डेक्सै हेर्दाखेरि त्यति धेरै घाटा हुने गरी चाहिँ त्यही 3000मा फसेको हुनु पऱ्यो कि चाहिँ नि होइन, अब रिसेन्टली हाई भएको भनेको त्यही हिसाबले चाहिँ एकदमै धेरै चाहिँ नि त्यस्तो नहोला, त्यो ब्याजै तिर्नु पनि एकदमै ठेक्नै नसक्ने ब्याज तिर्नुपर्ने हुन्छ नि, त्यस्तो धेरै चाहिँ होला जस्तो लाग्दैन मलाई।
हजुर।
अहिले यो मार्जिन कर्जा चाहिँ बिस्तारै भर्खर भर्खर बढ्न थालेछ नि त, त्यही 6 महिनाको डाटा हेर्दाखेरि बल्ल अलिकति धेरै बढेको छ दिन, योभन्दा अगाडिको त त्यति धेरै बढेको छैन क्या।
हजुर।
अब यसको भनेको चाहिँ त्यति एकदम हुन्छ नि एकदम मासिभ त्यो इन्ट्रेस्ट पेमेन्ट गर्नुपर्ने गरी चाहिँ अहिले छैन जस्तो लाग्छ मलाई। त्यो हिसाबले त्यस्तो धेरै प्रेसर चाहिँ नहोला। तर पुस मसान्तको प्रेसर भनेको सेयर बजारलाई मात्रै होइन, सेयर बजारभन्दा बाहिरको लागि पनि अलिकति सेयर बजारमा प्रेसर पर्छ क्या। त्यो भनेको मतलब अब जस्तो अब कुनै इन्डस्ट्रीमा लगानी गरे होला, कसैको सानो पसल होला, के होला, अब अलिकति पैसा भनेको यहीँ देख्छ क्या सबैले, त्यसबाट त्यसको लागि पनि अलिअलि पैसा बाहिर जान सक्छ जस्तो लाग्छ मलाई चाहिँ।
हजुर,
अब अरू अहिले अब बिचमा चाहिँ अब अहिले यसको प्रेसर भनेको त अहिले थर्ड विकतिर चाहिँ अलिकति बढी नै लाग्छ होला होइन। थर्ड विकतिर अब त्यो 15-16 गतेपछि चाहिँ अलिकति धेरै नै प्रेसर पर्छ जस्तो लाग्छ। अहिले चाहिँ नि अब नर्मल नै चलिरहेको छ। त्यो बेला चाहिँ नि अलिकति धेरै नै होला। अहिले चाहिँ नि मतलब जुन टाइम चाहिँ अलिकति अगाडि नै भएको छ क्या, त्यो जुन प्रेसर ठेक्नलाई त्यति धेरै चाहिँ भएको छैन जस्तो लाग्छ।
हजुर सर, अब यसरी अब बजारमा सीमित कारोबारीहरू मात्रै सक्रिय हुने अवस्था देखिँदा र त्यही कारोबारीहरू मात्रै लाभ लिन सक्ने सम्भावना देखिँदै गर्दाखेरिको अवस्थालाई मध्यनजर गरेर हेर्दाखेरि अब के गर्ने त सर? अब अलिकति सानो पुँजी लिएर बजारमा अलिकति आर्जन गर्छु भन्ने सोच बनाएका लगानीकर्ताहरूले आज हेरेको हेरै गर्नुपर्ने अवस्था चाहिँ बजारले सिर्जना गरेको छ। के हो यहाँनिर अब त्यही अलिकति ठुलो पुँजी चाहिँ लिएकाको मात्रै हालीमुहाली बजारमा चलिराख्ने हो कि या ती सानो पुँजी लिएका लगानीकर्ताहरूले नि कमाउन सक्ने अवस्था चाहिँ कोही केही रहेका छन्?
होइन, अब कमाउन त अब सानो पुँजी या ठुलो पुँजी जुनसुकैलाई पनि अवसर त स्टक मार्केटले जुनसुकै समयमा दिइ नै रहेको छ।
हजुर,
तपाईँले चाहिँ सूचीकृत सबै स्टक कम्पनीहरूमा 10 किता सेयर किन्न सक्नुहुन्छ, चाहे 1 लाख किता किन्नुहोस् होइन।
हजुर, हजुर,
तर अब तपाईँ अब ट्रेडर हुने कि इन्भेस्टर हुने भन्ने कुरा महत्त्वपूर्ण हो र त्यसले गर्दाखेरि ट्रेडर को लागि पनि अब जुन अब ट्रेन्डिङ स्टकहरू देखिन्छन्, अब तिनीहरूकै पछि लागेर चाहिँ केही पैसा ट्रेडरहरूले पनि बनाइराखेका छन्। अब इन्भेस्टरहरूले पनि अब केही लामो समय अब 2-4 महिना चाहिँ होल्ड गरेर पनि पैसा बनाएकै स्थिति छ। त्यसले गर्दाखेरि सानो या ठुलो पुँजी भएका मानिसहरूको लागि त जहिले पनि छ होइन अवसरहरू। तर त्यही हो कि अब यो बजारमा चाहिँ अब फन्डामेन्टल राम्रो स्ट्रङ अब डिभिडेन्ड क्यापेसिटी र भोलिको दिनमा चाहिँ यो स्टकले चाहिँ मलाई राम्रै फाइदा दिन्छ भनेर एकदमै लामो समय चाहिँ होल्ड गर्ने खालको स्टक्सहरू चाहिँ वा भनौँ त्यस्तो खालको मानिसहरूलाई चाहिँ त्यति धेरै फाइदा दिएको जस्तो देखिँदैन होइन।
हजुर,
त्यसले गर्दाखेरि पनि निराशा भएको हो। त्यसले गर्दाखेरि अलि नियामक निकायले चाहिँ त्यस्ता खालका कम्पनीहरूलाई चाहिँ अलिकति तिनीहरूलाई चाहिँ अब बढ्न सक्ने क्षमताहरूलाई चाहिँ अलिकति कम गर्ने हो कि फन्डामेन्टल स्ट्रङ कम्पनीहरूप्रति बायरहरूको एट्र्याक्ट हुने गरी नीतिगत परिवर्तनहरू चाहिँ गर्ने हो कि ती त्यस्ता पहलहरू भयो भने चाहिँ सम्भावना हुन सक्ला। नत्र भने चाहिँ अब यस्तै खालको अब लो क्याप कम्पनीहरू अनि त्यहाँबाट झिना मसिना यस्ता कम्पनीहरू र अपरेटरहरूलाई पनि अवसरको रूपमा चाहिँ अपरेटरहरूको लागि अब बजार चाहिँ अवसरको रूपमा चाहिँ उनीहरूले लिन सक्ने सम्भावना छ। त्यसले गर्दाखेरि ती विषयहरूमा चाहिँ अब नियामक निकायहरूले सोच्नुपर्ने बेला आएको हो कि जस्तो लाग्छ।
हजुर। अब कम छ पैसा आफूसित छैन मन्दज्ञ रूपमा अपरेटरहरूकै नै पछाडि लागेर गरौँ भने चाहिँ कति बेला के हुने हो भन्ने कुरा डर छ, थप पुँजी आफूसित छैन र होइन भन्दाखेरि उनीहरू कमाइराखेका छन्, बजारबाट पैसा बनाइराखेका छन्, आफू पछि परेको परेछ। यो किसिमसितको लगानीकर्ताहरूमा चाहिँ फोमो हुन्छ नि, ओहो बजारबाट पैसा पनि बनिराखेको छ तर फेरि आफूले बनाउन नसकिराखेको अवस्था छ। अब पर्याप्त मात्रामा मैले यही स्टक चलाउँछु भनेर जुन किसिमसितको अहिले कल्चर डेभलप भइराखेको छ नि बजारमा, त्यो त्यसलाई पनि अब सम्बोधन गर्न सक्ने अवस्था छैन। अब बजारमा लगानी गर्ने क्षेत्र हो, आम्दानी त हुन्छ, पैसा बन्छ भन्ने थाहा हुँदाहुँदै लगानीकर्ताहरू त्यसरी पिल्सिएको स्थितिलाई चाहिँ अब सम्बोधन गर्नु पर्दाखेरिको अवस्थामा चाहिँ अब यसमा लगानीको सुरक्षाको मध्यनजरबाट हेर्दाखेरि कसरी हेर्न सकिन्छ सर अब यहाँनिर त्यस्ता?
होइन, स्टक मार्केट भनेकै आफैमा सबैभन्दा बढी जोखिमयुक्त बजार हो होइन।
हजुर,
त्यसमा चाहिँ पैसा बन्छ भन्ने ग्यारेन्टी पनि हुँदैन, बन्दैन भन्ने ग्यारेन्टी पनि छैन।
हजुर,
त्यसले गर्दा स्टक मार्केटमा ट्रेड गर्ने ट्रेडरले जहिले पनि आफू चनाखो हुनुपर्छ। जसले सेकेन्डरी मार्केटमा इन्भेस्टमेन्ट गर्छ उसले त डे टु डे मार्केटलाई वाच गर्नै पर्यो। त्यसले गर्दाखेरि अब मार्केटमा कुन स्टकहरू कतातिर गइराखेका छन् र यसको सम्भावना कति छ र भनेर चाहिँ त्यसलाई चाहिँ अब गहन अध्ययन गरेर नै इन्भेस्टमेन्ट गर्नुपर्ने हुन्छ। अब त्यसरी इन्भेस्टमेन्ट गर्दा पैसा बन्छ नै। अब होइन, अब छैन, अब त्यस्तो खालको स्थिति छैन भनेदेखि राम्रा खालका फन्डामेन्टल राम्रा स्टकहरूलाई चाहिँ स्टक लिने, लङ टर्मको लागि छोडिदिने, राखेर एज अ इन्भेस्टमेन्टको रूपमा राख्यो भने कुनै न कुनै दिन त त्यसको पालो त आइ नै हाल्छ।
हजुर। भनेपछि सूचकलाई चाहिँ नहेर्ने, डे टु डे बजारको अवस्था अपडेट चाहिँ हेर्नु भएन।
होइन, त्यो अब एक्टिभ ट्रेडरले त डे टु डे हेर्नु परिहाल्यो नि, किनभनेदेखि अब त्यहीँबाट पैसा चाहिँ बनाउने भन्ने छ भने त डे टु डे कारोबार चाहिँ हेर्ने, कुन स्टकमा मुभमेन्ट देखिरहेछ, कुन स्टकमा मानिसहरूको एट्र्याक्सन बढिरहेछ, कुन स्टक धेरै बाई भइराखेको छ, कुन स्टक धेरै सेल भइराखेको छ, ती त गम्भीरतापूर्वक वाच गर्नुपर्छ।
हजुर, अब यसो हेर्दै गर्दाखेरि बुल एन्ड बियरको यो हामीले चक्र भन्ने गर्छौँ नि सर, अब यो चक्र भन्दै गर्दा अहिले हामीले बुलमा छौँ भनिन्छ, तर बुल भन्दा भन्दै पनि त्यति धेरै लगानीकर्ताले यो बुलबाट खासै लाभान्वित हुन सकेको अवस्था पनि देखिँदैन। 77-78मा अलिकति जुन माहौल देखिएर बजारमा इन्ट्री गरेका लगानीकर्ताहरू अहिलेको अवस्थामा चाहिँ निस्किन सक्ने स्थितिमा छैनन् कि अब बुल हो, अब चाहिँ त्योबाट बराबरमा भएर निस्किएला के होला भन्ने अवस्थामा बसेका लगानीकर्ताहरू पनि छन्। र फेरि बजारबाट यसो हेर्दाखेरि एकतिरबाट एउटा सेक्टरले एउटा कम्पनीले फेरि बुलको सुर देखाइराखेको छ। अब यो चाहिँ अब तिनीहरूलाई नै मात्रै नभइकन बजारको स्थिति र बजारले चाहिँ यो चक्र पार गर्दै गर्दाखेरि यति लामो अवधि चाहिँ के कसरी लियो, किन चाहिँ यस्तो हुँदो रहेछ भन्ने कुरा चाहिँ मेरो चासो।
अब जहिले पनि तपाईँको इन्ट्रेस्टलाई चाहिँ हेर्ने गरिन्छ होइन।
हजुर
अब इन्ट्रेस्ट अहिले अब बजार फेभरेबल कन्डिसनमा पनि आएको छ, तर इन्ट्रेस्ट फेभरेबल कन्डिसनमा आयो भन्दैमा पनि बजार चाहिँ नबढ्ने रहेछ। योभन्दा अगाडिको कन्डिसन 2000 जुन के अरे 1100को कन्डिसनमा पनि त्यस्तै थियो।
हजुर
त्यसपछि 1800 हुँदाखेरिको 1800मा 1800 त धेरै चरणमा आयो होइन।
1800 हजुर
1800को पनि अब जुन पछिल्लो चरण चाहिँ त्यस्तै नै थियो क्या, तुरन्त बढेन क्या। अब बढ्यो तर बढेन भन्दाखेरि फेरि 1800बाट तपाईँको 3000सम्म नि पुग्यो। अब कुन कुन बिन्दुबाट अब चाहिँ कस्तो छ भने अब यो एक चरण त बढिसक्यो होइन, बढेर पनि अहिले करेक्सनको चरणमा छौँ हामी होइन। अब फेरि बढ्न त फेरि पनि बढ्नु नै पर्छ, यो पुगेको छैन बढ्न चाहिँ, किनभने हामी चाहिँ बुलमै छौँ भन्ने छ, बढ्न चाहिँ बढ्छ नै, तर कहिले बढ्छ भन्ने मात्रै अब हामीलाई चाहिँ अब अलिकति शङ्काको घेरामा यो मात्रै हो कि बढ्न त बढी नै रहेछ नि।
हजुर
अब बजारमा कमाएको छैन भनौँ, कमाउनु त हरेकलाई चान्स दिएको छ क्या। त हाम्रो सुभाषजीले भने जस्तो चाहिँ अलिकति सर्ट टर्मले चाहिँ अलिकति धेरै कमाए जस्तो देखिन्छ, किनभने हाम्रो चाहिँ यो के भन्छ साइडवेज मार्केट चाहिँ अलिकति लङ टर्म लङ समय चल्यो कि, त्यही भएर अलिकति जुन सर्ट टर्म कारोबारीले चाहिँ धेरै कमाए जस्तो देखिएछ। किनभने उहाँको पनि नेटमा हेर्दाखेरि एउटामा कमाउँछ, दुईवटामा कमाउँछ, तिनवटामा कमाउँछ, एउटामा झ्याप्पै डुबाउँछ फेरि होइन। अब त्यस्तो भएको छ। तर यो इन्भेस्टमेन्ट गर्नेहरूको चाहिँ नि अब उहाँहरूको त कारोबारै धेरै हुँदैन, एउटा कारोबार गर्दाखेरि अर्को कारोबार के नभने 6 महिनामा 1 वर्षसम्म गरे हुन्छ, उहाँहरूको कमाइ भयो भने झ्याप्पै हुन्छ। अहिले उहाँहरूको चाहिँ अलिकति लङ टर्म राख्ने भने बेच्न पनि तुरन्त बेच्नुहुन्न कि होइन। त्यो हेर्दाखेरि कमाइ हुँदैन उहाँहरूको। तपाईँको 130को कम्पनी अब 135, 132, 135, 150 पुग्नुलाई गाह्रो हुन्छ, तर उहाँको जुन फ्रिक्वेन्सी हुन्छ नि, फ्रिक्वेन्सी चाहिँ एकदमै कम हुन्छ क्या।
हजुर
त्यो हिसाबले अब तपाईँको एकदमै इकोनोमीलाई मध्यनजर गरेर त्यसरी गरेको हिसाबले उहाँहरूको रिटर्न चाहिँ नि कम हुन्छ। अब वर्षभरिमा त्यस्तै पऱ्यो भने ट्रेडरले तपाईँको 6 महिनामा अथवा 2 महिनामै कमाइदिन्छ, तर उहाँहरूको रिटर्न चाहिँ नि कन्सिस्टेन्ट रिटर्न चाहिँ हुन्छ क्या उहाँहरूको। अब जस्तो भनौँ न, अब निफ्राकै केस गरौँ, निफ्रामा तपाईँको धेरै दियो भने उसले 5% दिने हो, तर त्यसलाई ट्रेडिङ गर्ने, त्यसमा ट्रेडिङ गर्नेहरूले जस्तो 175-80मा कमाएको, 175-80मा त्यो सेयरमा इन्ट्री गर्ने कम्पनी जुन लगानीकर्ताले अब उसलाई एउटा एक त लकले पनि साथ दिएको हुनुपऱ्यो अथवा चार्ट एनालाइसिस गरेर पनि इन्ट्री गरेको हुनुपऱ्यो।
5%
त्यो अब हामीले अब पास्ट हिस्ट्री हेर्दाखेरि 175-80को सेयर तपाईँको ठ्याक्कै डबलसम्म भयो क्या, 360 360 65सम्म त मजाले पुग्यो भने कमाएको त अब त्यसमा पनि त अब त्यस्तोमा त त्यो एकदम डे टु डे ट्रेड लागेको छैन, तर कारोबार भोल्युम हेर्दाखेरि त एकदमै धेरै भोल्युमको कारोबार भएको छ, किनभने ठुलो कम्पनी हो, ठुलो कम्पनी हो, ठुलो क्यापिटलाइजको कम्पनी हो, काम चाहिँ भइरहेछ क्या, सबैले सबैमा कमाउँछ, तर कुन चाहिँमा धेरै धैर्य गर्ने समय क्षमता पनि हुनुपऱ्यो, धैर्य गर्ने अलिकति त्यो अनुसारको क्यापिटल पनि हुनुपऱ्यो।
हजुर हजुर भइरहेछ।
अब त्यो नचल्ने कम्पनीमा ट्रेड गरेर बस्यो भने चाहिँ अब त्यो कम्पनी क्यापिटल फ्रिज भएर बस्छ होइन। अब निफ्रा जस्तो कम्पनीमा ट्रेड गर्ने भनेर बस्दा पनि भएन होइन। म भयो भने ठिकै छ, नभए यसलाई यो कम्पनीलाई त्यतिकै राखेर म अर्को कम्पनी चलाउँछु, किनभने अब मार्केट बढ्दै जाँदाखेरि त्यस्तो कम्पनीहरू पनि स्योर बढ्छ क्या बढ्न चाहिँ, तर त्यो कम्पनी चाहिँ एकदम सुस्त गतिमा के कछुवाको गतिमा बढ्ने हो। बढ्न त बढ्छ, किन नबढ्नु, देखेकै छ। योभन्दा अगाडि पनि हामीले अब 1800बाट 2200-2300 पुग्यो, फेरि 1800 आयो, त्यस्तै कम्पनी बढेपछि मात्र नेप्सेको इन्डेक्स माथि चढेको छ क्या।
हजुर।
अब हेर्दाखेरि आफ्नो स्ट्राटेजी बनाउनु पऱ्यो होइन, जे पनि हुनसक्छ। अब त्यस्तो स्ट्राटेजी, अब त्यस्तो कम्पनीहरूमा अब त्यही 4-5% अब आफ्नो ठुलो लगानीको 4-5% लगाउने हो कि के गर्ने हो, लगानी पोर्टफोलियो हुनुपर्छ भनेको कारण त्यही हो। एउटै कम्पनीमा गयो भने कि चाहिँ झ्याप्पै आयो कि चाहिँ झ्याप्पै गयो।
झ्यापै गयो।
तपाईँको 5 लाख छ भने 5 लाखको तपाईँको घाटा हुँदाखेरि 5 लाखको 20% घाटा भयो भने तपाईँको 1 लाख रुपियाँ गयो। अब तपाईँको थोरै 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 लगानी गरेको छ भने अब कमाइ पनि त्यस्तै हिसाबले हुन्छ। अब डाइभर्सिफाई भयो, अब मार्केट बढेको छ भने सबैबाट आउँछ, अलिअलि आउँछ, घाटा हुँदाखेरि पनि त्यही हिसाबले अलिअलि अलिअलि गरेर घाटा हुन्छ क्या।
हजुर।
त्यो हिसाबले चाहिँ अब लगानी आफ्नो विविधीकरण गरेर त्यही अनुसारले लगानी गऱ्यो भने चाहिँ नि अब कुनै पनि बेला क्या, कुनै पनि बेला कुनै पनि समयमा चाहिँ लगानी गर्न सकिन्छ जस्तो लाग्छ।
विविधीकरणलाई
अब यस्तो बेला चाहिँ नि स्पेसली चाहिँ अब आफ्नो लगानीको उसमा चाहिँ अब आँखा चिम्लेर बस्नु पऱ्यो, किनभने बढेकै छैन।
यही छैन।
अब बेचौँ भने नि फाइदा छैन, अब के भन्छ त्यत्तिकै थपौँ भने नि अब त्यही इन्ट्री गरेकै लेभलमा छ, अब के गर्ने त, अब त्यो चुप्पो लाएर बस्ने। अब जुनमा चाहिँ हामीले ट्रेडिङ गर्ने गरेको छ अब त्यसमा ट्रेडिङ गर्ने।
हजुर, सर्टेन पुँजीलाई चाहिँ अब
अब कुनैमा चाहिँ नि आफ्नो अब कस्तो भने बजारमा चाहिँ अब ट्रेन्ड is friend भन्छ नि, ट्रेन्ड is friend भन्ने अब उसलाई पनि अलिअलि फलो गर्नै पऱ्यो।
हजुर हो।
त्यो नगरिकन तपाईँको अब डेली के चाहिँ मार्केट नहेरिकन चुप्प लाएर बस्नु पऱ्यो, ए ट्रेन्ड छैन मेरो, यो आएसम्म यो नआएसम्म चाहिँ म बेच्दै बेच्दिनँ जस्तो कुनै मान्छेहरू बसेको हुन्छ नि, 2200 माथि आएपछि मात्र इन्ट्री गर्छु भनेको मान्छेहरूलाई यसपालि एकदमै मौकै दिएको छैन होइन।
मौका दिएको छ।
अब अहिले पनि अब कोही चाहिँ 2700 जुन 80को जुन त्यो जुन हर्डल छ नि त्यो कटेपछि मात्र इन्ट्री गर्छु भने धेरै साथीहरू भेटेको छ क्या।
हजुर।
त्यसपछि फेरि मौकै नदिएला कि।
नदेला कि अब हामीले 2200भन्दा माथि किनौला भनेर फेरि छुटेर 3000मा पुगे जस्तै अवस्था पनि बजारले सिर्जना हुन सक्छ।
हजुर, त्यस्तो पनि हुनसक्छ होइन। त्यो भनेको चाहिँ अब यही हुन्छ भने चाहिँ अब एकदम sure shot answer A plus B स्क्वायरको formula जस्तै चाहिँ ठ्याक्कै हुँदैन होइन।
हजुर। हुँदैन।
अब कुनै पनि यो एबिसी यो कन्डिसन हुँदाखेरि चाहिँ यो कन्डिसन मिट भयो भने यो गर्ने, यो अर्को फलानु प्लान ए भएन प्लान बी भयो भने चाहिँ यो गर्ने, प्लान सी भयो भने यो गर्ने, त्यसरी हिँड्यो भने चाहिँ नि घाटा चाहिँ खाएन जस्तो लाग्छ।
हजुर। सर, यहाँनिर अलिकति मैले धेरैतिर कुराहरू गर्छु यही विषयमा। बजारको अवस्था के हो त, अब के हो त, कसले कुन सेक्टरले चाहिँ बजारको यो बुललाई चाहिँ डोर्याउला त भन्दाखेरि धेरैजनाको चाहिँ ब्याङ्किङ समूहलाई नै जवाफ आउने गरेको छ। अब योभन्दा अगाडिको बुललाई नै हामीले अलिकति रेफरेन्समा लिनु पर्दाखेरिको अवस्थामा हामीले ब्याङ्किङ समूह चाहिँ अन्यको तुलनामा अलिकति कम बढेको कि जस्तो, मतलब सपोर्टिभ मात्रै उसले भूमिका निर्वाह गर्यो, तर त्यसरी बुललाई नै डोर्याउनु किसिमसित चाहिँ जान सकेन योभन्दा अगाडिको बुललाई नै हेर्दाखेरि। तर यसै गरी फेरि झुक्क्याउने किसिमसित त्यही सेक्टर नै चल्छ भनेर भन्न सक्ने आधारहरू के छ र त्यो भएन भने सूचकै चल्दैन भन्न सक्ने स्थिति रहन्छ रहँदैन के छ? अब सबैजनाले ब्याङ्किङ चल्छ भन्दै पर्खेर बस्ने, त्यो ब्याङ्किङको सूचकलाई हेरेर बस्ने, मार्केट चाहिँ फेरि पछि पारेर अगाडि बढ्ने स्थिति पो सिर्जना हुन्छ होला कि के हुन्छ होला? मेरो अलिकति चासो यतातिर पनि छ सर, के छ यो?
होइन, नेपाली स्टक एक्सचेन्जको विवरण अनुसार चाहिँ सबैभन्दा धेरै पैसा जुन सेक्टरमा खनिन्छ त्यही सेक्टरले लिड गर्छ गरेको छ अहिलेसम्मको स्थिति हेर्दा।
हजुर।
र योभन्दा अगाडि को बुलहरूमा चाहिँ बिमा सेक्टरले पनि लिड गरेको थियो, ब्याङ्किङ सेक्टरहरूले पनि लिड गरेको थियो। तर जतिखेर 3200 पुग्यो त्यतिखेर चाहिँ जलविद्युत कम्पनीहरूले लिड गरे होइन, लिड गरे। र अहिले पनि तपाईँले मासिक विवरण हेर्नुभयो भने सबैभन्दा धेरै पैसा जलविद्युत क्षेत्रमै आइराखेको छ। र त्यस हिसाबले हेर्दाखेरि जलविद्युत क्षेत्रमा चाहिँ लगानीकर्ताको अट्र्याक्सन अलिक बढी देखिएको छ। हुन त रिटर्नको हिसाबले जलविद्युत क्षेत्र नराम्रो पनि छैन, अब केही कम्पनीहरूले राम्रै रिटर्न पनि दिइराखेका छन्, तर धेरैजसो कम्पनीहरू चाहिँ रिटर्न दिन सकिराखेको अवस्थामा छैनन्। तैपनि मानिसहरूको अट्र्याक्सन चाहिँ जलविद्युत क्षेत्रमा अलिक बढी देखिएको छ। विशेष गरी जलविद्युत क्षेत्रमा पनि लो क्याप जलविद्युत कम्पनीहरूमा अलि बढी मानिसहरूको अट्र्याक्सन छ। अर्को दोस्रो चाहिँ लकिङ पिरियडमा रहेका कम्पनीहरूमा चाहिँ अझै बढी आकर्षण देखिन्छ। लकिङ पिरियडमा रहेका कम्पनीहरूको सेयर चाहिँ अलिक कम हुने र ती कम्पनीहरूलाई निश्चित समयसम्म अपरेटरहरूले चाहिँ चलाइराख्ने भएको हुनाले पनि त्यसमा यो चाहिँ फर्किन्छ भन्ने खालको विश्वास एक किसिमको लगानीकर्ताहरूमा छ। तर ब्याङ्किङ समूहमा चाहिँ अब अलिकति 2-4%मै चाहिँ एकदमै बढी सेल आउने भएकोले गर्दाखेरि त्यति धेरै चाहिँ मानिसहरूको अट्र्याक्सन देखिराखेको छैन। आम सर्वसाधारण लगानीकर्ताहरूले चाहिँ जलविद्युत क्षेत्रलाई चाहिँ बढी रोजिराखेको देखिन्छ भने संस्थागत लगानीकर्ताहरूले चाहिँ ब्याङ्किङ र बिमा सेक्टरलाई नै बढी रोजेको देखिन्छ होइन।
हजुर।
इन्स्टिट्युसनल इन्भेस्टरहरू जो बायरहरू छन् उनीहरूले चाहिँ ब्याङ्किङ सेक्टर र बिमालाई चाहिँ बढी फोकस गरेको देखिन्छ हेर्दाखेरि। अनि यतापट्टि कन्ज्युमरहरूले चाहिँ जलविद्युत क्षेत्रहरूलाई
ट्रेडिङलाई नै बेसी जोड दिँदाखेरि त्यो सेक्टरमा चाहिँ धेरै
बढी देखिराखेको छ। त्यस हिसाबले गर्दाखेरि अब बेस बनाउने काम त ब्याङ्किङ सेक्टर, अब हाई क्याप कम्पनीहरूले चाहे ब्याङ्किङको होस्, चाहे इन्भेस्टमेन्टको होस्, चाहे बिमाको होस्, उनीहरूले नै बेस बनाउने हो माथि लैजानको लागि। र अब लो क्याप कम्पनीहरू चाहिँ अब त्यो माहौलमा सबैभन्दा बढी एक्टिभ हुने चाहिँ तिनीहरू नै हुन्। हरेक पटक तपाईँले हरेक पटकको बुलमा हेर्न सक्नुहुन्छ, तपाईँले पछिल्लो समय फिनान्स कम्पनीहरू नै 200 अराउन्डमा थिए होइन, अब तिनीहरूको प्राइस कहाँबाट कहाँ पुग्यो नि त होइन।
कहाँ पुग्यो? हजुर।
त्यसै गरी अब डेभलपमेन्ट ब्याङ्ककै कम्पनीहरूको लो क्याप कम्पनीहरूको प्राइस त्यस्तै अवस्थामा थियो, तिनीहरू पनि कहाँबाट कहाँ पुगे। जलविद्युत क्षेत्रकै लो क्याप कम्पनीहरूको प्राइस निकै तल थियो, त्यो कहाँबाट कहाँ पुग्ने। तर हाई क्याप कम्पनी जलविद्युत कम्पनीहरूमा जस्तो कि अब यतापट्टि हामीले हेर्न सक्छौँ जलविद्युतमा हाई क्यापमा सबभन्दा धेरै क्यापिटल भएको कुन कम्पनी हो?
तामाकोसी।
तामाकोसी। तामाकोसीको प्राइस हेर्नुहोस् होइन, किनभने हाई त्यो ब्याङ्किङ जस्तै अवस्थामा छ होइन।
हजुर हजुर हजुर।
अब तर के भने जसको हाई क्याप छ तिनीहरू चाहिँ एकदमै लो प्राइसमा बसिरहेछन्, जो चाहिँ लो क्याप छन् उनीहरू चाहिँ माथि पुगिसकेको छ। यहाँनिर चाहिँ अब सबभन्दा ठुलो कमी चाहिँ यहाँ डिमान्डकै हो कि होइन।
डिमान्डकै हो, हजुर।
डिमान्ड नै पर्याप्त डिमान्ड, अब कन्ज्युमरहरूको डिमान्ड चाहिँ लो क्याप कम्पनीहरूमा बढी भयो, इन्स्टिट्युसनल बायरहरूको डिमान्ड चाहिँ हाई क्याप कम्पनीहरूमा र राम्रो फन्डामेन्टल कम्पनीहरूमा भयो।
हाइमा
तर इन्स्टिट्युसनल बायरहरूको चाहिँ त्यो इन्भेस्टमेन्टले मात्रै चाहिँ अब जति इन्भेस्टमेन्ट आइराखेको छ त्यसले चाहिँ त्यति धेरै काम पर्याप्त भएन।
अपर्याप्त भयो।
त्यसले गर्दा डिमान्ड बढाउने काम गर्नु पर्यो। त्यही मैले सुरुमै भने कि अब त्यस्ता खालका वित्तीय विवरण खराब भएका वित्तीय विवरण भएका कम्पनीहरूको घट्ने बढ्ने क्रम, तिनीहरूलाई चाहिँ अब कतिसम्म बढ्न दिने, कतिसम्म कारोबार गर्न दिने, कति समय कति आवर कति समय चाहिँ कारोबार गर्न दिने, यस्ता नियमहरूमा चाहिँ अब नियामक निकायहरूले अलिकति सोच्नुपर्छ कि परिवर्तन गर्नुपर्छ कि।
चासो दिनुपर्ने।
त्यसो नगरी त राम्रा कम्पनीहरू त चल्ने अवस्थै भएन कि।
हजुर, चल्ने अवस्थै रहन्न। पक्कै पनि बजारमा कम पुँजी भएका कम्पनीहरू छनौटमा लगानीकर्ताहरूको छनौटमा चाहिँ त्यस्ता कम्पनीहरू पर्ने गरेको देखिन्छ। त्यसरी कम पुँजी भएका कम्पनीहरूमा मात्रै कारोबार गर्दै गर्दाखेरिको अवस्थामा त्यसले सूचकलाई चाहिँ समग्र सूचकलाई चाहिँ कुनै प्रभाव नपारिराखेको अवस्थामा बजारले साइडवेजको गतिलाई चाहिँ निरन्तरता दिन सक्ने सङ्केत गर्दै गर्दाखेरिको अवस्थामा लगानीकर्ताहरू बजार अब यो बुल हो कि के हो भन्ने दोसाधमा परिराखेको स्थितिमा बजारले कुन दिन कस्तो र कसरी चाहिँ छलेर फेरि बजारले एउटा गति समाउँछ भन्ने कुरामा पनि आकलन गर्न नसकिने र त्यसैले त्यसको लागि पनि लगानीकर्ताले मध्यनजर गर्नुपर्ने चाहिँ बजारका लगानीकर्ताहरूको बुझाइ छ। पछिल्ला दुई कारोबार दिन बजार सकारात्मक छ। यो सकारात्मकताले बजारको कस्तो सङ्केत गर्दैछ त? के अब बजारले बिस्तारै गतिलाई निरन्तरता दिन सक्ने कतिका आधारहरू छन्, कस्ता आधारहरू बनेका छन् र लगानीकर्ताहरूले बलियो कम्पनीहरू छनौट गर्न अझै पनि डगमगाइरहनुको मुख्य कारणहरू के हो र बजार अझै बढ्छ भनेर विश्वस्त हुन नसक्नुका कारणहरू के कस्ता रहेका छन् र के हो त अब साँच्चीकै बजार यसै गरी सुस्ताइराख्ने हो त भन्ने विषयमा केन्द्रित रहेर कुराकानी गरौँ। तपाईसँग पनि सेयर बजार सम्बन्धी विषयवस्तु छ भने हामीलाई जानकारी गराउन सक्नुहुनेछ। तपाईँले जानकारी गराए अनुसारको नै हामीले सेयर गफ तयार पार्नेछौँ। सेयर बजार सम्बन्धी यी र यस्तै यस्तै सामग्रीहरूका लागि मेरो लगानी युट्युब च्यानल सब्सक्राइब गर्दै गर्नुहोला। भिडियोलाई लाइक, कमेन्ट, सेयर गर्न नबिर्सिनुहोला। हस्त नमस्कार।